So hello everyone, welcome back to my YouTube channel है। सो आज चाहिँ हामी यहाँ स्याटरडे राइडको लागि निस्केको छौँ होइन। अहिले चाहिँ हामी खासमा स्याटरडे राइडको लागि नगरकोटतिर जान लाग्छौँ है। हामी चाहिँ अहिले लगभग लगभग दुई तिनजना छौँ, दुई तिनवटा बाइकमा भनौँ न। एकजना साथी चाहिँ उता कमल विनायकमा भेट्ने रे, अनि एकजना दाइ चाहिँ पछाडि हुनुहुन्छ। हामी चाहिँ अगाडि अगाडि, फिल पनि छैन यार। सो अहिले चाहिँ हामी यहाँ माथि उकालो चढ्न लागिसक्यौँ है। बाटो चाहिँ अलिअलि बाटोमा बिग्रा छ बिच बिचमा होइन, त्यही हो। बाँकी त ठिक छ कि ठाउँ ठाउँमा अलिअलि बाटो बिग्रिरहेको छ। माथि आउँदै गएर जति माथि आउँदै गएर त्यति झन् झन् चिसो बढ्ने क्या अलिकति हुन्छ नि, लाइक ओए अलिकति बाटो त मर्मत गरिदिनु नि यार। आज चाहिँ शनिबार भएर पनि होला होइन, मान्छेहरू चाहिँ एकदमै क्या लाइक लस्करै ग्रुप ग्रुपमा गइरह क्या। तिनवटा बाइक त हामी छौँ होइन, सबमा डबल लोड हो फेरि। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, आमा मान्छेहरू फर्केर आउनु थालिसक्यो। अब चाहिँ हामी यहाँ ठ्याक्क भन्नुभयो त नगरकोट बजार भनौँ न होइन, बजार चाहिँ मेन बजार चाहिँ आइपुगेछौँ होइन। यो माथि चाहिँ यतापट्टि चाहिँ तपाईँको चोर भयो, यो चाहिँ चोक भयो क्या, नगरकोटमा मेन चोक भनेको यही भयो तपाईँले। अब तपाईँहरू भ्यू टावर जान चाहनुहुन्छ भने चाहिँ यतातिर जान सक्नुहुन्छ क्या तपाईँहरू। यताबाट चाहिँ हामी अब अहिले चाहिँ हामी खासमा भ्यू टावरै जान लाग्यो होइन। नगरकोट आउनु आउनु यता हो क्या, नगरकोट भ्यू टावर चाहिँ यतापट्टि हो जाने हामी चाहिँ। हो यो चाहिँ हो नगरकोट भ्यू टावर जाने बाटो। एकजना सल्युटो बाइकमा छ हाम्रो साथी होइन, बाइक तान्छ कि के हो, तान्दैन कि तान्छ कि नै त्यो थाहा नै छैन क्या। बाटो चाहिँ यो बाटो अलिकति साँगुरो छ होइन, तर बाटो चाहिँ फेरि ठिक छ, पिचिङहरू राम्रो छ होइन, तर अलिकति साँगुरो छ क्या, अगाडि जानु दिनुपर्छ क्या बाटो। अब चाहिँ यहाँदेखि चाहिँ उकालो सुरु हुन्छ क्या, अब चाहिँ बिस्तारै
अब चिसो।
चिसो चिसो बढ्दै गएर भने। धन्यवाद दाजुलाई। त्यो बाइकले तान्दैन के हो यार।
आइस। तान्दै तान्दै चल्छ।
आमामामा ल के हो यहाँ पिकनिक सिकनिक भइरहेको त, पिकनिक स्पोट क्या दामी।
पिकनिक।
के हो यो वनभोज भइरहेको हो। अझै माथि हो क्या हामी, माथि भ्यू टावर जाउँ न, यहाँ आएर जोइन हुनुपर्छ पछि म आएकोसम्म।
Icy road, drive carefully.
ए
यतातिर बिहान बिहान सबै शीत जम्मा हुन्छ क्या यो उतो एरियामा सबै, यो छेउछेउमा सबै शीत हुन्छ क्या। पुलचोकतिर नि बिहान बिहान गयो भने चाहिँ यस्तै हुन्छ क्या, पुरै रोडमै शीत जम्मा हुन्छ। यस्तो साँगुरो बाटोमा ल्याइदिइराखेर माथिसम्म एउटा गाडी बाहेक अर्को गाडी अटाउने ठाउँ नै छैन क्या यहाँ चाहिँ। कस्तो ल, एकदमै साँगुरो छ बाटो, दुईवटा गाडी अटाउने त चान्सै छैन भने। उयो माथि हो क्या, यहीँ नजिकै हो अब। ओइ माथि उनी अगाडि राख्नु न। यहाँ माथिको भ्यू माथिबाट यार दामी, ऊ त्यहीँबाट हो रेन्ज देखाउने भनेको रहेनछ। मौसम क्लियर भए त यहाँदेखि सबै हिमालको रेन्ज देख्न पाउँथ्यो क्या यहाँबाट चाहिँ।
पुरै खिया गेलै।
हल्का पछाडि तान त, तान्नु न, जाउँ के भयो। सो अब चाहिँ हामी यहाँ माथि, हजुर ए सो अब चाहिँ हामी माथि भ्यू टावरबाट यसो भिजिट गरेर माथि गएर यसो स्न्याक चाउचाउ साउचाउ चिप्सहरू होइन, खाजा भनौँ न, खाजा खायो अरे। अब हामी त्यहाँ माथिबाट निस्किसक्यौँ है। अब यहाँबाट चाहिँ उता रानी झुलातिर जाने कुरा हुँदैछ। अघि म मुहान पोखरी गएको, मुहान पोखरीमा पानी पनि छैन भनेको, अहिले चाहिँ पानी सानी सब सुकेर। आज एकदमै तर मान्छेहरूको एकदमै भिड क्या आज त, वाइल्ड भने बाटो यस्तो साँगुरो छ यार। ओ मान्छे। सो अब चाहिँ हामी यहाँ नगरकोट भ्यू टावरबाट फर्किसक्यौँ। ल दाइ यार कुदाइदिएर भने दामी। जे ठाउँ चाहिँ चिल रह्यो यो चाहिँ। अब डाइरेक्ट रानी पोखरी के अरे रानी झुलातिर गएर भेटौँ है त। अब यो बिचको बाटो अलिकति अफरोड टाइपको छ क्या, अनि बाटो त्यस्तो बाइक कुदाउनु मिल्ने खाले पनि छैन नि त। जे होस् रमाइलो हुँदो रहेछ केटाहरूसँग यसो आउँदाखेरि शनिबार शनिबार होइन, टक्क यसो नर्मल है, नर्मल ग्यादरिङ भनौँ न, साथीभाइहरू सबजना मिलेर ग्यादरिङ, नर्मल ग्यादरिङ गर्न चाहिँ होइन। अर्को स्याटरडे पनि अब कि त पुलचोकी कि त उता लाखुरी भन्ज्याङतिर जानु पर्ला जस्तो छ होइन। सो हामी चाहिँ अब अहिले लगभग लगभग ओए खोइ त नि कति टाढा पो भाग्या हो रानी झुला। यहीँ नजिकै होला भनेको त अझै पनि रहेनछ, गएकै रहेनछ। ए यहाँ हो नि त अगाडि। बाटो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू पहिरोले गर्दा। यही हो रानी झुला जाने ठाउँ। ए होइन रहेछ त्यो त,
अगाडि अगाडि।
अझै अगाडि हो। रानी झुला जाने ठाउँ।